बनाउँछ बस्छ हल्लिन्छ, के काम छ र त्यसको रे? जामा लाउनेहरूलाई रन्किने गरी दिनुपर्ने के काम। आज चाहिँ छुट्टीको दिन चट्ट यसरी मिलाएर राखो होइन, एक हप्ता नपुग्दै यो कपडा सब मैले बिगारिसक्छु कि मैले यस्तो मजाले आगो बलेको छ नि। अब यतापट्टि म के पसाउ के पसाउ के पसाउ, खानै बसाइदिनु पर्यो अर्को कुकरमा। Hi everyone, welcome back to my YouTube channel. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु साथीहरू। सदा चाहिँ आज पनि हजुरको सामने न्यू भिडियो र न्यू डेका साथ उपस्थिति भइसकेको छु साथीहरू। त्यही यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। हिजो चाहिँ 2 दिन चाहिँ मैले भिडियो बनाउन पाइनँ साथीहरू, ब्लग बनाउन पाइनँ, किनभने म एकदमै धेरै प्रेसर लो भएर मोबाइलको स्क्रिनतिर हेर्नु बित्तिकै आँखा दुख्ने कस्तो गाह्रो भएको थियो, त्यही भएर चाहिँ भिडियो बनाउन पाइनँ साथीहरू। आज चाहिँ ठ्याक्कै नानीहरूको स्कुल बिदा पनि रहेछ, शहीद दिवस रहेछ आज होइन, अनि स्कुल बिदा रहेछ, त्यही भएर यहाँ देख्न सक्नु दुई साइडकै लुगाहरू झारेर म चाहिँ अब आज उयो गर्नु जाँदैछु। नानीले म्याउ म्याउ गर्दैछ होइन, अनि म चाहिँ अब आज लुगा पठाउनु जाँदैछु। अब ग्यास स्यासहरू सब भिजाइदिएको छु आज चाहिँ, सबै घर सर सबै फिनिस सफा गर्नु पऱ्यो भनेर। यता चाहिँ यताको डस्नाहरू पनि सबै लुगाहरू सुकाइदिएको छु साथीहरू। हेर्दै गर्नु होला म चाहिँ के के काम गर्छु आज, सीता ओली श्रेष्ठले के के काम गर्छ त होइन छुट्टीको बेला। आज चाहिँ छुट्टीको दिन चट्ट यसरी मिलाएर राखो होइन, एक हप्ता नपुग्दै यो कपडा सब मैले बिगारिसक्छु कि मैले बिगारिसक्छु एक हप्ता नपुग्दै। अब अर्को शनिबार नआउँदै मैले यो लुगाहरू सबै बिगारिसक्छु। त्यही हो साथीहरू। अब म चाहिँ नै अब यता मुनि पनि छ, यो चाहिँ नानीको घरमा राखिदिनु पऱ्यो, नानीको चाहिँ फाल्टै राखिदिनु पऱ्यो, बाबाको फाल्टै, मेरो फाल्टै, नानीको फाल्टै। अनि मेरै पहिला बिगार्छु क्या म, नानीको के गर्छु गर्छु मेरै पहिला बिगार्छु म होइन। अब चाहिँ मैले यति सानाक सुन सकेर चाहिँ के गर्दो रहेछ चाहिँ हेर्दै गर्नुलाई त साथीहरू, let's see. अब चाहिँ म कति पनि ढिला नगरिकन यो सब भाँडाहरू मस्काउनु जाँदैछु। मैले ग्यासहरू पनि झिकेको छु क्या, कस्तो मैला मैला फोहोर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले देखिसक्नुभयो मेरो काम होइन, मैले के गरेँ अहिलेसम्म, अनि अब चाहिँ म के गर्नु जाँदैछु, अब चाहिँ के गर्छु भनेर। अनि मान्छेहरूलाई भनेर चाहिँ कति साथीले फोनमा भिडियो बनाउँछ बस्छ हल्लिन्छ, के काम छ र त्यसको रे, जामा लाउनेहरूलाई रन्किने गरी दिनुपर्ने के काम छ मेरो। आज चाहिँ देखाउँछु मेरो काम चाहिँ के हुँदो रहेछ भनेर। जब 15 मिनटको, 10 मिनटको, 15 सेकेन्डको भिडियो बनाएको देख्ने अनि दिनभरिको काम चाहिँ मेरो जज गर्ने। हेर म तिमीहरूलाई आज सब देखाउँछु, सबैजनालाई होइन है साथीहरू, मेरो प्यारा प्यारा भ्युवर्सहरूलाई चाहिँ होइन कि दुई तिनजना कुरौटीहरूलाई नि तिनीहरूलाई देखाएकै हो। आज चाहिँ के के काम गर्छु हेरेर है कुरौटीहरू तिमीहरूलाई पक। अब चाहिँ म दाउरा खोज्नु जानु पर्यो, दाउरै त छैन। अलिकति चाहिँ भेला पारेँ, प्रोसेस जारी नै छ। अब म कहाँ कहाँसम्म पुग्छु है त साथीहरू। ओ my God, कस्तो तर्स्यो सर्प भनेर। ऊ त्यहाँ पनि रहेछ। ओ my God, यति दुःख। हेर्नु साथीहरू, म यति दुःख गर्छु नि, यति दुःख गर्छु, तर मेरो दुःख कसैले बुझ्दैन, देख्छन् त केवल मोबाइल हेरेको मात्रै। यति जति चाहिँ भेला पारेँ है साथीहरू, अब चाहिँ म घर जानु पर्यो, नानी पनि उठे जस्तो लाग्यो। यति जति चाहिँ भेला पारेँ। त्यही हो, मैले चाहिँ त्यति दाउरा लिएर आएँ। यताको चाहिँ अस्तिको हो, यो चाहिँ काट्नु बाँकी छ। कोही मटरमा ठाङ्रा पनि लगाइदिनु पर्ला भनेर लिएर आएको। यो चाहिँ यति चाहिँ दाउरा खोजेँ होइन। अब म चाहिँ चुलो मात्रै कालो छ, यताउति चाहिँ लिप्दैन कि, यता चाहिँ राम्रै छैन, यता चाहिँ चुलो मात्रै लिप्नु पर्यो साथीहरू, कालो भयो नि त, त्यही भएर चुलो मात्रै लिप्छु। चुलो लिपेर हेर्नुहोस् अब म के के काम गर्छु।
ल मैले चाहिँ यति मात्रै लिपेँ होइन, यति मात्रै लिपेँ। ओहो, यता बारीतिर आएको त हात धुम भनेर त यहाँ त प्याज रोप्ने बेला भइसकेको छ। फेरि अस्ति यता कति प्याज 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 भन्नुहुन्छ ल, मैले थोरै थोरै गरेर रोप्छु। अस्ति यति रोपेँ, अस्ति त्यति यति यति रोपेँ, अझै छ हौ यति रोप्नुपर्ने। अझै म यता काम गर्छु। त्यहाँदेखि मैले चाहिँ यति मल छरिसकेँ, आधी बोरा नै छरिदिएँ क्या, यति मात्रै त खन्नु बाँकी छ अब अलिकति। अनि अब आधी नै मल छरिदिएँ। अब यो म खन्छु, खनेर चाहिँ अब म प्याज रोप्नु जाँदैछु साथीहरू। यो मैले चाहिँ खनेर पनि प्याज पनि रोपिसकेँ होइन। फाइनली प्याजहरू चाहिँ यति भयो साथीहरू, प्याज चाहिँ यति भयो होइन, यति चाहिँ आज रोपेको। अब भोलि चाहिँ यो खन्नु पर्ला साथीहरू, आज चाहिँ भ्याइनँ क्या। अब यो लुगाहरू पनि उठाउनु पर्नेछ, नानीलाई खाजा बनाएर दिनुपर्नेछ साथीहरू। भोलि चाहिँ यो खन्छु होइन। अनि यो खनेर चाहिँ यो बाँकी रहेको प्याज चाहिँ क्या अलिक बाक्लो पनि होला होइन, यसलाई चाहिँ छानेर गोडिदिनु पर्यो होइन साथीहरू। यता पनि प्याज छ। अब यो धनियाँ निकालेर बेच्छु म यो धनियाँ होइन। यदि कसैलाई चटपटे बनाउने आन्टीहरू हुनुहुन्छ भने यो धनियाँ किन्न सक्नुहुन्छ है। यो धनियाँ मेरो बिक्रीमा छ। यहाँ पनि प्याज छ साथीहरू, कोही यहीँ हुन्छ, कोही यो साग उखालेर चाहिँ त्यहाँ रोपिदिनु पर्ला साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ मैले लुगाहरू पनि उठाउनु पर्ने हुन्छ, नानीलाई पनि खाजा खुवाउँछु साथीहरू। अनि म के के गर्छु हेर्दै गर्नु होला। त्यो अब ओछ्यानहरू थन्काएँ होइन, लुगाहरू सुकाएको थन्काएँ, यो चाहिँ अब म भरे मिलाउँछु। अब म चाहिँ मकै भुट्नु जाँदैछु होइन। मकै पनि भुटिसकेँ साथीहरू, अघि भुटेको चाहिँ क्लिप लिनु पाइनँ किनभने त्यो के भन्छ भने यहाँ चार्जमा थियो क्या फोन, त्यो भएर राति भइसक्यो। अनि मकै भुटेँ, भटमास भुटेँ, अझै धेरै भुट्छु भोलि, सातु बनाइदिनु पर्ला नानीलाई। यो त आज अलिकति मात्रै भुट्न भ्याएँ। अब त्यही आगोमा चाहिँ म दाल बसाइदिन्छु साथीहरू। त्यही हो, राति पनि हुनु आँटिसक्यो। म चाहिँ यहाँ अब यो गेडागुडीको दाल बसाइदिनु पर्यो, अघि मकै भुटेको आगोमा होइन। साथीहरू त्यही हो, मैले चाहिँ अब कुकरमा दाल बसाएँ, के अरे दाल रेडी पारेँ होइन। गेडागुडी स्टोभ खतरा नि त, अनि गेडागुडी रेडी पारेँ। अब चाहिँ कि मैले मकै भुटेको चुलो छ क्या, आगो छ क्या, त्यही आगोमा बसाइदिनु पर्यो साथीहरू। पऱ्यो पाक्छ, 7-8 सिटीमा त पाक्छ होला, मटर सटर छ नभिजाएको क्या। अब चाहिँ आगो बालिदिनु पर्यो। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो मजाले आगो बलेको छ नि। अब यतापट्टि म के बसाउ के बसाउ के बसाउ। त्यही हो साथीहरू, मैले चाहिँ दाल बसाइदिएँ। अनि एउटा अब अर्को चुल्हामा पानी बसाइदिएँ होइन। अब यता किचनमा चाहिँ खाना के अरे ग्यासमा चाहिँ खाना बसाइदिएको छु। अब चाहिँ म यो ओछ्यानहरू मिलाउनु पर्छ साथीहरू, अनि त्यस पछाडि म सब्जी पकाउँछु। त्यही हो साथीहरू, मेरो भिडियो यतिन्जेल हेर्नुभएकोमा धेरै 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 मनदेखि नै धन्यवाद साथीहरू होइन। म चाहिँ अब यहीँ कति काम गरेँ भिडियोमा अपलोड गरेको छु साथीहरू। अब चाहिँ म बिदा हुन चाहन्छु भन्दै तपाईँहरूको माझबाट म छुट्टिन चाहन्छु। बाई बाई साथीहरू, लट्स अफ मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया। दिन नयाँ दिन र नयाँ भिडियोका साथ उपस्थित हुनेछु साथीहरू, हेर्दै गर्नुहोला। Bye bye, thanks for watching video.